दर्शकवृन्द, आजको भिडियो सुरु गर्नु अघि म तपाईलाई एउटा सानो तर गहिरो प्रश्न सोध्न चाहन्छु। आज राति सुत्नु अघि तपाईको दिमागमा के चलिरहेको छ? भोलिको चिन्ता, पैसाको डर, परिवारको जिम्मेवारी, कि म जिन्दगीमा कतै ढिला त भइसकेन? हामी सबै मुस्कुराइरहेका हुन्छौँ, तर भित्रभित्रै हामी चिन्ताले थिचिएका हुन्छौँ र यही चिन्ता हामीलाई बिस्तारै शान्ति बिना जिउँदो भए पनि मरे जस्तै बनाइरहेको हुन्छ। आजको यो भिडियो तपाईको जीवन परिवर्तन गर्न सक्छ, किनभने आज हामी कुरा गर्दैछौँ चिन्ता कसरी छोड्ने र जिन्दगी कसरी साँच्चै बाँच्ने। दर्शकवृन्द, यो किताब कुनै साधारण किताब होइन। यो किताब थाकेको दिमागको लागि सान्त्वना हो, अशान्त मनको लागि औषधि हो। How to Stop Worrying and Start Living, Dale कार्नेगीले लेखेको यो पुस्तक ती मान्छेहरूको लागि हो जो राति सुत्दा पनि दिमाग बन्द गर्न सक्दैनन्, जो मुस्कुराइरहेका देखिन्छन् तर भित्रभित्रै चिन्ताले च्यापिएका छन्। हामी सबैले सोच्छौँ, यति धेरै सोचेर पनि केही ठिक किन हुँदैन? म किन सधैँ डराइरहन्छु? के जिन्दगी यत्तिकै हो? यही प्रश्नहरूको उत्तर खोज्दै यो किताब जन्मिएको हो। डेल कार्नेगीले यहाँ ठूलो दर्शन होइन, सानो तर शक्तिशाली सत्य सिकाउँछन्। चिन्ताले भोलि बदल्दैन, तर आज अवश्य नष्ट गर्छ। यो किताबले तपाईलाई जीवनबाट समस्या हटाउन सिकाउँदैन, तर समस्यासँग बाँच्ने सही तरिका अवश्य सिकाउनेछ। डरलाई कसरी हेर्ने, रोस्ट केसलाई कसरी स्वीकार गर्ने र अहिलेको क्षणमा कसरी साँच्चै बाँच्ने, यी सबै कुरा यो किताबले कुनै भारी शब्दमा होइन, साधारण उदाहरण र मानवीय कथा मार्फत बुझाउने गर्छ। यदि तपाईँ धेरै सोचेर थाक्नु भएको छ, भोलिको डरले आज गुमाइरहनु भएको छ र मनमा नै थोरै शान्ति खोज्दै हुनुहुन्छ भने यो किताब तपाईँको लागि हो। आजको यो भिडियोमा हामी यही किताबका सबैभन्दा शक्तिशाली जीवन बदल्ने सन्देशहरू एक एक गरेर खोल्नेछौँ। शान्त भएर सुन्नुहोस्, हेर्नुहोस्, सायद यही क्षणबाट तपाईँको सोच बदलिन सुरु हुन्छ। दर्शकवृन्द, पुरै किताबलाई हामीले 5 पार्टमा बाँडेर आजको भिडियोमा यहाँहरूको बीचमा राख्दैछौँ। पहिलो पार्ट छ चिन्ता के हो भन्ने बारेमा। चिन्ता कुनै ठुलो आवाजमा आउँदैन, चिन्ता चुपचाप आउँछ। राति सुत्न खोज्दा मोबाइल बन्द गरेपछि, सबै शान्त भएपछि अचानक दिमाग बोल्न थाल्छ। यदि भोलि ठिक भएन भने, यदि म असफल भएँ भने, यदि सबैले मलाई गलत ठाने भने। डेल कार्नेगी भन्छन्, चिन्ता भनेको आज नभएको दुःख अहिले महसुस गर्नु हो। चिन्ता भविष्यमा जन्मिन्छ, तर त्यसको पीडा हामी आज भोग्छौँ। हामी के गर्छौँ भने भोलिको समस्या आजको काँधमा बोकेर हिँड्ने गर्छौँ र यही बोझले हाम्रो सास गह्रौँ बनाइदिन्छ। अचम्म के छ भने हामीले चिन्ता गर्ने 10 मध्ये 9वटा कुरा कहिल्यै हुँदैन, तर नहुने कुराको डरले हामी आजको खुसी त्यसै गुमाइदिन्छौँ। चिन्ता कुनै वास्तविक शत्रु होइन, यो त हाम्रो कल्पनाले बनाएको भ्रम मात्र हो। हामी भविष्यको चलचित्र आफ्नो दिमागमा चलाउँछौँ र त्यही चलचित्रले हामीलाई डराउने बनाउँछ। तर जीवन कुनै चलचित्र होइन, जीवन त यही क्षण हो, अहिलेको सास, अहिलेको धड्कन, अहिलेको तपाईँ। डेल कार्नेगीले यहीबाट एउटा गहिरो कुरा सम्झाउँछन्, तपाईँ चिन्ताबाट जित्न सक्नुहुन्न यदि तपाईँ वर्तमानमा बाँच्न सक्नुहुन्न भने। चिन्ता त्यति बेला कमजोर हुन्छ जब तपाईँ अहिलेमा अर्थात् वर्तमानमा फर्किनुहुन्छ, किनकि अहिले सबैभन्दा सुरक्षित ठाउँ हो। किनकि अहिले यो वर्तमानको समय सबैभन्दा सुरक्षित ठाउँ हो। दर्शकवृन्द, यो थियो पार्ट 1। अब हामी पार्ट 2 को बारेमा कुरा गर्दैछौँ। पार्ट 2 मा छ डे टाइट कम्पार्टमेन्ट्स। लेखक डेल कार्नेगीले चिन्ता बुझाउन एउटा अत्यन्तै शक्तिशाली उदाहरण दिन्छन्। ठुलो जहाज सोच्नुहोस्। जहाजमा कुनै एक भागमा पानी पस्यो भने पुरै जहाज डुब्दैन, किनभने जहाज अलग अलग बन्द कोठाहरूमा बाँडिएको हुन्छ। ती कोठाहरूलाई भनिन्छ डे टाइट कम्पार्टमेन्ट्स। अब यही कुरा जिन्दगीमा लागू गरौँ। हाम्रो समस्या के हो भने हामी आजको दिनमा हिजोको दुःख हाल्छौँ र भोलिको डर पनि। नतिजा के हुन्छ? आजको सानो दिन असह्य भारी हुन्छ। लेखक डेल कार्नेगी भन्छन्, जिन्दगीलाई पनि डे टाइट कम्पार्टमेन्ट्समा बाँच्न सक्नुपर्छ। आजलाई आजमै बन्द गर, भोलिलाई आज नघुस, हिजोलाई आजमा नल्याऊ, किनकि आज तपाईँले बाँच्न पाउने एकमात्र वास्तविक समय हो। हामी भन्छौँ, म भोलि राम्रोसँग बाँच्नेछु, अर्को महिना ठिक हुन्छ, सबै ठिक भएपछि खुसी हुन्छु। तर सत्य के हो भने हामीसँग सधैँ आज मात्रै हुन्छ।
भोलि कल्पना हो, हिजो सम्झना हो, आज मात्रै सत्य हो। चिन्ता त्यति बेला जन्मिन्छ जब तपाईँ आजको दिनलाई भोलिको डरले भरिदिनुहुन्छ। तर जब तपाईँ आफैसँग भन्नुहुन्छ आजको दिन आजकै लागि हो, त्यति बेला मन हल्का हुन थाल्छ। लेखक डेल कार्नेगीले यो कुरा अझ गहिरो बनाउँदै भन्छन्, आजको दिनलाई अन्तिम दिन झैँ बाँच। अन्तिम दिन जस्तो भन्नुको अर्थ डरले होइन, सजगताले बाँच्नु। आज तपाईँले के गर्न सक्नुहुन्छ त्यसमा मात्र ध्यान दिनु। भोलिको समस्या भोलिकै लागि छोड्नु। जब तपाईँ आजमै केन्द्रित हुनुहुन्छ, चिन्ता बिस्तारै निस्सासिन थाल्छ। यो सजिलो छैन, तर सम्भव छ। हरेक बिहान आफैसँग भन्नुहोस्, आज म हिजोको बोझ बोक्दिनँ, आज म भोलिको डर सोच्दिनँ, आज म आजमै बाँच्नेछु। यही अभ्यास चिन्ता घटाउने सबैभन्दा शक्तिशाली उपाय हो। किनकि जब तपाईँ आजलाई नियन्त्रण गर्न सक्नुहुन्छ, जिन्दगी बिस्तारै तपाईँको नियन्त्रणमा आउँछ। दर्शकवृन्द, यो थियो पार्ट 2। अब हामी पार्ट 3 मा कुरा गर्दैछौँ, मानिस किन चिन्तित हुन्छ भन्ने प्रश्न छ। मान्छे चिन्तित हुन्छ किनभने मान्छे डराउँछ, र मान्छे डराउँछ किनभने ऊ भोलिलाई देख्दैन। हामी भविष्य देख्न सक्दैनौँ, तर भविष्यको कल्पना अवश्य गर्छौँ र समस्या यहीबाट सुरु हुन्छ। हाम्रो दिमाग सत्यभन्दा छिटो कल्पना बनाउँछ र ती कल्पनाहरू प्राय डरले भरिएका हुन्छन्। यदि असफल भए भने, यदि मान्छेहरूले हाँसे भने, यदि मैले सबै गुमाएँ भने। लेखक डेल कार्नेगी भन्छन्, डर भनेको अज्ञातप्रतिको प्रतिक्रिया हो। हामीलाई समस्याभन्दा समस्याको कल्पनाले धेरै पीडा दिन्छ। अझ गहिरो कुरा के हो भने मान्छे चिन्तित हुन्छ किनकि ऊ सबै कुरा नियन्त्रण गर्न खोज्छ। हामी चाहन्छौँ सबै ठिक होस्, सबै योजना अनुसार होस्, कुनै गल्ती नहोस्। तर जीवन त्यो होइन। जीवन अनिश्चितताले बनेको यात्रा हो। जति धेरै तपाईँ नियन्त्रण खोज्नुहुन्छ त्यति नै चिन्ता बढ्छ। लेखक डेल कार्नेगीले यहाँ एउटा साहसी उपाय दिन्छन्, रोस्ट केस एक्सेप्ट गर। आफैसँग सोध, सबैभन्दा खराब के हुन सक्छ? र जब त्यो देखिन्छ आफैसँग भन, ठिक छ, यदि यो भयो भने पनि म बाँच्नेछु। जब तपाईँ रोस्ट एक्सेप्ट गर्नुहुन्छ, डरको शक्ति आधा घट्छ, किनकि डर अनिश्चिततामा बाँच्दछ, स्वीकृतिमा होइन। मान्छे चिन्तित हुन्छ किनकि ऊ आफूलाई कमजोर ठान्छ। तर सत्य के हो भने हामी सोचे जस्तो कमजोर छैनौँ। हामीले अघिल्ला कठिन समय पार गरिसकेका छौँ। त्यसैले लेखक डेल कार्नेगी भन्छन्, तपाईँले पहिल्यै धेरै कुरा झेलेर अझै यहाँ हुनुहुन्छ, त्यही कुरा सम्झिनुहोस्। दर्शकवृन्द, यो थियो पार्ट 3। अब हामी पार्ट 4 मा कुरा गर्दैछौँ अहिलेको क्षणमा बाँच्ने कला भन्ने बारेमा। चिन्ता भविष्यमा बस्छ, शान्ति सधैँ अहिले हुन्छ। हामीमध्ये धेरैको शरीर यहाँ हुन्छ, तर मन कतै टाढा हुन्छ। काम गर्दै गर्दा भोलिको डर, हिँड्दै गर्दा हिजोको पछुतो, र यही कारणले हामी थाक्छौँ। लेखक डेल कार्नेगी भन्छन्, चिन्ता घटाउन पहिलो कुरा अहिलेमा फर्किनु, किनकि अहिले एकमात्र क्षण हो जहाँ तपाईँ साँचो अर्थमा सुरक्षित हुनुहुन्छ। हामी सोच्दछौँ सबै ठिक भएपछि म शान्त हुन्छु, तर सत्य के हो भने शान्ति पछि आउँदैन, शान्ति अहिले अभ्यास गर्नुपर्छ। लेखक डेल कार्नेगीले एकदमै साधारण तर शक्तिशाली उपाय दिन्छन्, व्यस्त रह। व्यस्त रह। खाली दिमाग चिन्ताको घर हो। जब तपाईँ केही अर्थपूर्ण काममा लाग्नुहुन्छ, दिमागलाई डरको चलचित्र चलाउन फुर्सद हुँदैन। काम भनेको केवल पैसा कमाउनु मात्र होइन, कसैलाई मद्दत गर्नु, केही सिर्जना गर्नु, केही सिक्नु, यी सबै काम हुन्। अझ एउटा गहिरो कुरा, ध्यान दिनु। तपाईँले जे गर्दै हुनुहुन्छ त्यही पुरा हुनुहोस्। खाना खाँदा खानामै, हिँड्दा हिँडाइमै, सास फेर्दा सासमै। जब ध्यान अहिलेमा आउँछ, चिन्ता आफै हराउन थाल्छ। लेखक डेल कार्नेगी भन्छन्, आजको दिनलाई सबैभन्दा राम्रो बनाउनुहोस्। आजको दिनलाई सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट बनाउनुहोस्। आज पर्फेक्ट हुनु पर्दैन, आज पर्याप्त भए पुग्छ। जब तपाईँ अहिलेको क्षणलाई सम्मान गर्नुहुन्छ, जिन्दगी बिस्तारै हलुकाउन थाल्छ। र सम्झनुहोस्, चिन्ता हटाउन जिन्दगी बदल्नु पर्दैन, जिन्दगी हेर्ने नजर बदल्नुपर्छ। अहिले फर्कनुहोस्, वर्तमानमा फर्किनुहोस्, यही शान्ति छ। दर्शकवृन्द, यो थियो पार्ट 4। अब हामी पार्ट 5 मा कुरा गर्दैछौँ कृतज्ञता र सोचको शक्ति भन्ने बारेमा। हामी प्राय जे छैन त्यसमा ध्यान दिन्छौँ, तर जे छ त्यसको कदर गर्न बिर्सन्छौँ। लेखक डेल कार्नेगी भन्छन्, हामीले धेरै कुरा गुमाएका होइनौँ, तर जे छ त्यसलाई गुमाउन सक्ने डरले हामीलाई थिचिरहेको छ।
सास छ, आँखा छ, परिवार छ, आजको दिन छ। धेरै मान्छेसँग यी साधारण चिजहरू पनि छैनन्। तर हामी सधैँ सोच्छौँ, मलाई अझ चाहिन्छ, मलाई अझ बढी चाहिन्छ। यी सोचले हाम्रो मन कसिँदै जान्छ। लेखक डेल कार्नेगीले सिकाउँछन्, कृतज्ञता अभ्यास गर्नुहोस्। साना साना कुरा मूल्यवान छन्। प्रत्येक सास, प्रत्येक मुस्कान एउटा उपहार हो। जब तपाईँ कृतज्ञता अभ्यास गर्नुहुन्छ, मन हलुका हुन्छ, चिन्ता घट्छ र आशा जाग्छ। अर्को शक्ति सोचको शक्ति। हामी जे सोच्छौँ हामी त्यसै बन्छौँ। यदि सोच सकारात्मक छ भने जीवन परिवर्तन हुन्छ। यदि सोच नकारात्मक छ भने जिन्दगी तनाव र चिन्ताले भरिन्छ। त्यसैले लेखक डेल कार्नेगी भन्छन्, खुसी बाहिरमा होइन, भित्र तपाईँको सोचमा हुन्छ। आजदेखि आफैसँग प्रतिज्ञा गर्नुहोस्, म गुनासो होइन, कृतज्ञता रोज्छु। म डर होइन, आशा रोज्छु। म चिन्ता होइन, शान्ति रोज्छु। यो साधारण अभ्यासले जीवनको दिशा बदल्दछ। यो साधारण अभ्यासले जीवनको दिशा बदल्दछ र सानो सोचको परिवर्तनले विशाल शान्ति ल्याउँछ, चिन्ता हराउँछ, मन हल्का हुन्छ र तपाईँ वास्तविक रूपमा बाँच्न थाल्नुहुन्छ। दर्शकवृन्द, आजको यो भिडियो सुनेपछि यदि तपाईँले एउटा मात्र कुरा सम्झनु भयो भने यो सम्झनु, चिन्ताले कहिल्यै भोलि बदल्दैन, तर आज नष्ट गर्छ। जिन्दगी पर्फेक्ट हुँदैन, तर बाँच्न लायक अवश्य हुन्छ। आजको दिन आफ्नो बनाउनुहोस्। चिन्ता होइन, साहस रोज्नुहोस्। डर होइन, आशा रोज्नुहोस्। किनकि तपाईँ जिन्दगीसँग लड्न होइन, जिन्दगी बाँच्न जन्मिनु भएको हो। दर्शकवृन्द, आज हामीले विश्व प्रसिद्ध पुस्तक डेल कार्नेगीद्वारा लिखित पुस्तक यहाँहरूको बिचमा राख्यौँ। के कस्तो लाग्यो कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा अर्को पुस्तकको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।